आज हामी धरान उपमहानगरपालिकाको ले आफैले बनाएको चाहिँ यो बेसारबाट धुलो बनाउने बेसार फ्याक्ट्रीमा आएका छौँ। अब यो उहाँहरूले बेसारको चाहिँ अब सुरु गर्नुहुनेछ। ल चलाउनुहोस् त।
यो जुन हामीले युएसएडबाट चाहिँ कृषि विकासको लागि चाहिँ धेरै नै अनुदानहरू आएको तर सही सदुपयोग नभएको भन्ने खालको पनि हामीले अहिले सञ्चार माध्यममा
होइन, मलाई त यसमा म एकदम
तपाईँको विचारमा के छ यो?
I agree somehow. किन भन्नुहुन्छ भन्दाखेरि तपाईँको कस्तो रह्यो भन्दा हामीले ल यो बिचको लिकेजलाई छोडिदिउँ, यो बिचको लिकेज जुन चाहिँ अब नेताहरूले खाए कसले खाए भन्ने कुरा छोडिदिउँ, एकदमै ग्राउन्ड लेभलमा आएर पनि किसानलाई जब 90% अनुदानमा एउटा मेसिन पायो भने तपाईँको त्यसको मूल्य नै कस्तो हुने भयो भन्दा 90% जुन चाहिँ 10% लेस छ, जुन 10% छ त्यसको मात्रै चाहिँ उसले मूल्य बराबरको त्यसको चाहिँ उसलाई चाहिँ कदर हुने भयो।
हजुर।
यो सोचलाई कसरी लिने भन्ने प्रश्नै भएन क्या। यो सोच भनेको राम्रो सोच हो, यो कसरी लिने भन्ने कुरै होइन, यो गर्नुपर्ने सोच हो।
यो पनि मेयर साहबको कन्सेप्टमा, मेयर र साम्पाङ श्रम पिताको उहाँको परिकल्पना, उहाँको भिजनमा चाहिँ हामीले बेसार फ्याक्ट्री चाहिँ हामीले चाहिँ इस्टाब्लिस गरेको र यो अहिले बेसार फ्याक्ट्री सञ्चालन हुन गइरहेको छ र यसको आज उद्घाटन होइन, मिडियाकर्मीबाट फेरि गलत मेसेज जाला, मेयर साहबको बिना उपस्थिति नै बेसार फ्याक्ट्रीको चाहिँ उद्घाटन भयो भन्ने जाला होइन, तर त्यो होइन। यो चाहिँ हामीले चाहिँ मेसिन ट्रायल गरेको। यहाँनिर हाम्रो प्रमुखजी पनि हुनुहुन्छ, टेक्निसियन साथी हुनुहुन्छ प्रदीपजी। यो चाहिँ हाम्रो ट्रायल थियो मेसिनको, चेक गरेको भनौँ न। अनि र सायद आज चेक पनि परीक्षण पनि सक्सेस भएको सबैले नै हामीले देखिहाल्यौँ साथीहरू होइन।
हेलो नमस्ते सेवारो दर्शकबिन, यतिखेर हामी यो धरान बिचमा छौँ र यो धरान बिचको यो भन्ज्याङदेखि अलिकति पारिपट्टि यो कोका खानेपानीको मुहानको यो परिसरमा चाहिँ यहाँनिर बेसार फ्याक्ट्री हामीले देख्दैछौँ। र आज विशेष गरी यहाँ बेसार फ्याक्ट्रीमा चाहिँ धरानबाट यहाँ केही अवलोकन गर्ने हिसाबले चाहिँ थुप्रै नै हाम्रो यहाँ दाजुभाइहरू आउनुभएको छ। र विशेष गरी राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष महावीर पुन पनि आज पुस्तक बिक्री गर्दै हुनुहुन्थ्यो यो भन्ज्याङ क्षेत्रमा र उहाँले पनि यहाँनिर आएर मेसिनको बारेमा चाहिँ केही अवलोकन गर्ने भनेर बताउनु भएको छ। र यहाँनिर विशेष यो बेसार फ्याक्ट्रीको लागि चाहिँ मेसिनहरू कस्तो अवस्थामा राखिएका छन् त्यो दृश्यहरू देखाउनलाई पनि म अगाडि बढिरहेको छु। र यहाँभित्र अहिले यो गेट चाहिँ खोलेर भित्र पसिसक्नु भएको छ हाम्रो केही अगुवाई गर्ने साथीहरू। र यहाँनिर आज विशेष मेसिनहरूको बारेमा केही पक्कै पनि यहाँ जानकारी हामी दिनेछौँ। यहाँनिर देख्दैछौँ यहाँ एउटा मेसिन छ, बेसार उत्पादनको लागि एउटा मेसिन छ र यतापट्टि पनि एउटा मेसिन हामीले देख्दैछौँ। यहाँनिर हामीले मोटर देख्दैछौँ र यतापट्टि चाहिँ यो मोटर मार्फत पिसेर माथिबाट यहाँ झारिने रहेछ। यहाँनिर आज विशेष डेमो पनि यहाँ देखाइन्छ होला दर्शकबिन।
सर हेर्नु होइन, अब हामी तपाईँले त ठिकै त झ्याप्पै
यहाँ डाक्टर महावीर पुनले यहाँ मेसिनको बारेमा चाहिँ उहाँले अवलोकन गर्दै हुनुहुन्छ दर्शकबिन।
मेसिनमा आएर चेक जाँच गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ त अब वैज्ञानिक हो, नेपालको पहिलो वैज्ञानिक।
यसमा हाल्नु दाजु,
यसै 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 यहाँ दाइले एकछिन हेर्नुहोस्, यहाँ हाल्नु एकछिन, एकछिन हाल्नु
होइन होइन हालेको छैन हो, तयारी गर्ने भनेको।
यहाँ गएर तिम्रो यहाँ जान्छ
दाइले यहाँ के भन्नुहुन्छ एकछिन। यो सिलिङ प्याकेजिङ मेसिन तयारी भएर पछि त्यहाँ कति कति वेटको राख्ने
ए यो चाहिँ प्याकेज
यसैबाट जान्छ अरे क्या, जोडिएरै जान्छ अरे।
यहीँबाट डाइरेक्ट।
अँ डाइरेक्ट उहाँ हुनुहुन्छ अहिले कता पर
ए
एउटा मोटर फेरि अर्को ब्लो एयर ब्लो गर्नुपर्छ,
एउटा म
ए ए ए पछि है।
त्यो युनिट जोड्न मिल्छ पछि।
ए
दर्शकबिन, यतिखेर नेपालका वैज्ञानिक भनेर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्दै आउनुभएका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन यो बेसार फ्याक्ट्रीको यो मेसिनहरू उहाँले हेर्दै हुनुहुन्छ। अवलोकन गर्ने क्रममा आज विशेष उहाँ पनि हुनुहुन्छ यहाँनिर।
अलिक मजाले
अब यस्तो गरौँ न, ल लगाइदिउँ लगाइदिउँ।
एकदम फाइन पाउडर निस्किने होइन।
अब यो मोटरमा चाहिँ यता आइदिनु न मिडिया साथी, यो मोटरमा यता आइदिनु न, यताबाट गर्नु नभए रिपोर्टिङ नगर्नु, त्यताबाट मोटरबाट चाहिँ अन गर्ने कि।
एरिया
उहाँ टेक्निकलले चाहिँ लाउनु भनेको लाएन,
होइन, पहिला त्यो मेसिन पहिला
होइन, पहिला लाउनु धान लाउने होइन, त्यसरी अब अन गर्नु है।
के अरे?
कति लाएँ मैले, उहाँले सिकाएअनुसार मैले गरेँ ल, टेक्निसियनले सिकाएअनुसार लाएँ हामीले।
हुन्छ हुन्छ।
उम्दाजु
दर्शकबिन, यहाँनिर चाहिँ सुकाएको बेसार यहाँ हालिँदैछ यहाँनिर, तपाईँले यहाँ देख्दै हुनुहुन्छ। अब आज विशेष यहाँ डेमो हुनेछ यहाँनिर, कसरी चाहिँ यो बेसार चाहिँ धुलो हुन्छ।
प्रदीप सर अन गरिदिउँ ल, अन। त्यसपछि फेरि यहाँ हल्का अन गरिदिउँ त्यहाँबाट चलाइदिउँ।
धरान नगरपालिकाले होइन यो आफ्नै खर्चमा
हजुर हजुर,
कति यसको क्षमता कति के भन्नु?
यसको क्षमता प्राविधिक सर अलिकति बताइदिनु।
यसको कति यसको 1500 आरपिएममा घुम्छ भन्ने चाहिँ मलाई जानकारी छ।
नै प्रोडक्सन क्षमता
यो त फेरि एकचोटि फेरि हेर्नै पर्छ सर, म पनि यसको कर्मचारी हो, इन्जिनियर साहबहरूसँग सोध्नुपर्छ। हाम्रो स्पेकमा हाम्रो यताको
बेल्टमा चाहिँ नपरोस् है,
दिनमा
बेल्टमा चाहिँ
बेलको छेउमा
कति टनसम्म भनेर, दिनमा कति टनसम्म भन्ने छैन है।
जान्छ नि फेरि।
होइन छ, यसको स्पेकमा छ, तर अब म चाहिँ अपरेसन हेर्ने कम्पनीको अपरेसन हेर्ने कर्मचारी हो। यो चाहिँ इन्जिनियर साहबहरूलाई हाम्रो यताको सम्झौता अनुसार छ त्यसको
ल है
यो चाहिँ अब दाजु नै आउनु भएको छ वैज्ञानिक महावीर, उहाँले नै यो चाहिँ
हजुर, त्यो
ल ल
नि अन गरिदिएर के अरे
चाहिँ हो माथि तान्नु
यसै पहिला भिडियो बनाउनुहुन्छ क्या दाइले,
ल ल त्यहाँ जो जसलाई भिडियोमा आउनु मन लाग्छ त्यहाँ अगाडि जानु त।
यता आउनु दाजु, यता आउनु।
त्यो अन जसले गरे नि हुन्छ, तपाईँ नै हो नि अन गर्ने।
एकछिन अन नगर्नु, एकछिन अन नगर्नु अहिले। ल अन गर्नु।
म त यहाँ भिडियो खिच्ने हो।
खै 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 म जान्छु, म अन गर्छु है।
बेल्ट
दुईजना दाजुभाइ दाजुभाइ रेडी ल।
यो बेल्टमा नआउनै साथी।
मैले यहाँ भन्नु पऱ्यो नि, ल हो दाजुभाइ दिदीबहिनीहरू भन्नु पऱ्यो।
पहिला भन्नुहुन्छ क्या दाजुभाइ दिदीबहिनीहरू भन्नु क्या।
अनि हजुर हामी ल यसरी भन्नु पऱ्यो।
लाइट अलिक कम भएछ।
ल हो दाजुभाइ दिदीबहिनीहरू, विश्वभरिबाट नेपालभरिबाट हेर्नुहोस्, आज हामी धरान उपमहानगरपालिकाको ले आफैले बनाएको चाहिँ यो बेसारबाट धुलो बनाउने बेसार फ्याक्ट्रीमा आएका छौँ। अब यो उहाँहरूले बेसारको चाहिँ अब सुरु गर्नुहुनेछ। ल चलाउनुहोस् त।
ए अझै हाम्रो अझ ल रेडी।
दर्शकबिन, अहिले यो बेसार फ्याक्ट्रीमा आएर हामीले विशेष यो बेसार फ्याक्ट्रीमा रहेको मेसिन चाहिँ अहिले चालु गरेको छ र यहाँनिर बेसार चाहिँ यहाँ एक ठाउँबाट हाल्ने भएको छ भने मोटर मार्फत यता चाहिँ यहाँ धुलो बनेर आइरहेको छ र यहाँ बोरामा थापिएको छ। र विशेष गरी आज यहाँ हामीसँग डाक्टर महावीर पुन पनि यहाँ हुनुहुन्छ, उहाँ पनि अवलोकन गर्ने क्रममा हुनुहुन्छ। दर्शकबिन, यहाँनिर जुन बेसार यहाँनिर राखेको थियो यो चाहिँ अहिले सकेपछि बन्द गरेको छ र यो चाहिँ मोटरको माध्यमबाट यो माथि गएर यहाँबाट यहाँ झरेको छ र यहाँनिर एकदमै मसिनो धुलो भएर यहाँ झरेको देख्दैछौँ।
ल हेर्नुहोस् त दर्शक महानुभाव, बेसार यहाँ चाहिँ अहिले साँच्चै राम्रो। ओहो, कतिको कस्तो छ दाजु?
यहाँनिर हामीले देख्दैछौँ यो चाहिँ प्याकेजिङ, यो प्याक गर्ने, यो क्वान्टिटी हेरेर प्याक गर्ने मेसिन भन्नुभएको छ। र यतापट्टि चाहिँ हामीले हेऱ्यौँ अहिले मेसिन चालु गरेपछि चाहिँ यहाँ बेसार चाहिँ यसरी धुलो बनाएर यहाँ निकालेको छ। यो हामीले अहिले देख्न पायौँ।
गऱ्यौँ। अझै पनि फेरि यो हुँदैमा हाम्रो जिम्मेवारी सकिएको छैन।
सर, दिनमा कतिसम्म पिस्नु सक्ने क्षमता छ यो मेसिनको क्यापेसिटी?
यसको ठ्याक्कै त्यो चाहिँ म अपरेसन हेर्छु सर। हाम्रो चाहिँ तपाईँको इन्जिनियर साहबहरूसँग हाम्रो स्पेक धरानसँग हामीले जुन चाहिँ स्पेक्ट गरेका छौँ त्यही अनुसार नै छ। त्यो चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ 50 केजी प्रति घन्टा हो, 100 केजी प्रति घन्टा हो कि जस्तो लाग्छ मलाई, हो कि जस्तो लाग्छ, तर I'm not sure है।
ए, प्रति घन्टा 100 केजी।
किन भन्दा जुन कुरामा स्योर छैन त्यो कुरामा बोल्नु हुँदैन।
हजुर
त्यो कुरा फेरि अलिकति माथि नेट जाने बित्तिकै मसँग डकुमेन्ट छ, अलिकति माथि नेट जाने बित्तिकै हेर्न सकिन्छ।
हजुर
म चाहिँ तपाईँको कम्पनीको कोशी प्रदेश हेर्छु, म चाहिँ म्यानेजमेन्ट टिमबाट हो, म चाहिँ टेक्निकल टिमबाट भन्दा पनि मैले चाहिँ यो तपाईँको म आउनुभन्दा पहिलादेखिकै मेसिन रहेछ।
हजुर हजुर
यसलाई चाहिँ मैले एज सुन एज पोसिबल मैले थाहा पाएपछि एज अ सप्लायर्स मुक्तिनाथ कृषि कम्पनीले जुन जिम्मेवारी पुरा गर्नु पर्थ्यो त्यो जिम्मेवारी बिचरा भाइ, मेरो भाइ हुनुहुन्छ, उहाँ टेक्निकल हाम्रो चाहिँ ऊ हुनुहुन्छ, तपाईँको चाहिँ हाम्रो बनाउने हुनुहुन्छ।
बनाउनु
धेरै हामीले चाहिँ सङ्घर्ष गर्नु पर्यो, ल्याउनु पर्यो, लैजानु पर्यो त्यो कुरामा। अरू त बनाउन त त्यति धेरै ठुलो इस्यु त थिएन, इरर त सानो थियो, र पनि तपाईँको यहाँबाट तपाईँको बनाउने ठाउँमा लैजाँदा गर्दा त्यो धेर थोर भए पनि त्यो हाम्रो जिम्मेवारी चाहिँ हो, त्यो हामीले चाहिँ वहन गऱ्यौँ।
थोरै बताइदिनुहोस्, यहाँनिर कतिवटा मेसिन हुन सक्छन् यहाँनिर हामीले यहाँ भवनमा आज विशेष?
हस्, यो यस्तो छ, यसको कम्प्लिट मेकानिजममा काम गर्ने हो भने त तपाईँको यसको सबैभन्दा पहिला त धुने मेसिन आउँछ, अनि त्यस पछाडि तपाईँको यसको पिलर, जुन कुरा अप्सनल हुन्छ, कतिले पिलर नहालिकन पनि बेसार पिन्ने गर्छन्, त्यसको बाहिरको बोक्रा तिखार्ने पिलर मेसिन हुन्छ।
हजुर हजुर हजुर
त्यस पछाडि स्लाइसर मेसिन हुन्छ, त्यसलाई चाहिँ टुक्रा टुक्रा गर्ने। स्लाइसर गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ तपाईँको स्टिमिङ, त्यसलाई बफ्याउने मेसिन हुन्छ, बफ्याउने छुट्टै स्टिमर हुन्छ।
हजुर
स्टिमर पछि तपाईँको चाहिँ फेरि के हुन्छ भन्दा त्यसलाई ड्रायर हुन्छ।
हजुर
त्यो जस्तो यसमा तपाईँको अझ अलिकति ठुलो तपाईँको यहाँ यसमा होला कि अलिकति अझ तपाईँको योभन्दा पनि कहीँ गयो
हजुर हजुर यहाँनिर छ। हजुर, ए होइन हजुर, यो हो?
त्यहाँ छ सर,
होइन होइन, हजुर
होइन होइन ए ठिकै छ। जुन अझ चाहिँ फाइन, यो पनि फाइन छ, तर यसलाई चाहिँ मजाले ड्रायरबाट ड्राई गर्यो भने चाहिँ अझै फाइन मेसिन चाहिँ अझै फाइन पाउडर चाहिँ आउँछ।
हजुर हजुर
ड्रायरबाट यो चाहिँ तपाईँको हामीले सन ड्राई गरेको, सन ड्राई पनि तपाईँको यो कडक्क कडक्क भाँचिने गऱ्यो भने चाहिँ अझै ड्राई आउँछ, यो अझै चाहिँ धुलो आउँछ।
ए ए तपाईँले अघि जानकारी दिनुभयो कि प्रति घन्टा चाहिँ 50 केजीको
होइन, जानकारी होइन त्यो, म 100 केजी हो कि भन्ने मेरो एस्टिमेसन हो, हो कि भन्ने, यसलाई चाहिँ एकदम हो कि भन्नेमा राख्नुहोस्, किन भन्दा अलिकति पछि तपाईँले यो कुरा सोध्नुभयो भने म हेरेर कन्फर्म गरिदिन्छु।
जानकारी भएन, 100 केजी।
यहाँ मोबाइल नेटवर्क पनि छैन।
हजुर हजुर
मैले चाहिँ कस्तो भन्दा म इन्जिनियरिङ डिपार्ट हेर्दिनँ, हाम्रो फार्म मेकानाइजेसनको हाम्रो कम्पनीको छुट्टै डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टले हेर्छ होइन।
हजुर हजुर
अनि तपाईँको चाहिँ त्यो फार्म मेकानाइजेसनको डिपार्टमेन्टले मलाई सेयर गर्ला, अथवा चाहिँ हाम्रो नगरपालिकामै त्यो सम्झौता भएको छ यो गर्ने बेलामै, त्यति बेलै पनि त्यो अनुसारको चाहिँ यसलाई चाहिँ त्यो भनेरै हामीले त्यो स्पेक बनाएर त्यही अनुसारै किनेका छौँ।
ए हजुर हजुर ए
अब त्यो अनुसार नै छ यो, त्यसमा समस्या छैन।
ए
तर के छ भन्ने कुरा चाहिँ एकचोटि हाम्रो डकुमेन्टेसनमै हेर्नुपर्छ, किन भन्दा ठ्याक्कै जुन डाटा आफूलाई कन्फर्म छैन त्यो डाटा बोल्नु हुँदैन।
ए हजुर ए
तर मलाई हो कि भन्ने एउटा यसो मेसिनको साइजहरू हेर्दा त्यति हो कि भन्ने चाहिँ लागेको हो, तर त्योभन्दा बढी पनि हुनसक्छ।
ए तपाईँको विचारमा चाहिँ यो धरानमा बेसारको मागलाई चाहिँ धान्नको लागि कतिवटा मेसिन चाहिँ आवश्यक होला अन्दाजी हुन्छ नि त?
धरानको बेसारको मागलाई भन्दा पनि मैले त यो एउटा सुरुवात हो, यसले चाहिँ तपाईँको नेपालमा चाहिँ अब बेसार चाहिँ बाहिरबाट इम्पोर्ट नगर्नको लागि हामी जुन इम्पोर्ट गरेर यो माटो मिसाएको हो कि धुलो मिसाएको हो थाहा नभएको बेसार जुन हामी खाइरहेका छौँ त्यो नगर्नको लागि चाहिँ अब हामीले धरानलाई मात्रै सोचेर भन्दा पनि अब हामीले धरानले त अर्ग्यानिक बेसार चाहिँ नेपालभरिलाई पठाउनुपर्छ।
हजुर हजुर हजुर
यस्ता चाहिँ ठुला ठुला क्यापासिटीका मेसिनहरू यो सुरुवात हो, यो milestone, that is just milestone.
सुरुवात यो। हजुर अँ
यसलाई चाहिँ तपाईँको ठुला ठुला मेसिनहरू चाहिँ तपाईँको चाहिँ जोडेर धरानले चाहिँ तपाईँको नेपाललाई नै, कोशीलाई नै तपाईँको चाहिँ बेसार खुवाउनुपर्छ।
ए
हामी बरु हामी एज अ एग्रिकल्चर कम्पनी त्यसमा कुनै कम्पोनेन्ट बनेर काम गर्न सकिँदो रहेछ भने त्यसमा पनि हामी हेर्न सक्छौँ। हामी मेसिनरीको मात्रै काम गर्दैनौँ, एग्रिकल्चर सेक्टरमा हामी कम्प्लिट प्याकेजमा काम गर्छौँ।
हजुर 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 हजुर
हाम्रो एआरसी भनेर गाउँका सहकारीलाई उत्पादनमा जोड्छौँ, एएमसी भनेर सहरका सहकारीलाई वितरणमा जोड्छौँ।
हजुर
यसरी कुनै मोडलहरूमा हामीले पनि धरानलाई सहयोग गर्न सकिने अवस्था आएछ एज अ कम्पनी भने म कोशी प्रदेश प्रमुखको हैसियतले म सधैँ तत्पर रहेको पनि हजुरहरूलाई चाहिँ जानकारी गराएँ।
हजुर हजुर थोरै म जान्न चाहेँ सर, यो जुन हामीले युएसएडबाट चाहिँ कृषि विकासको लागि चाहिँ धेरै नै अनुदानहरू आएको तर सही सदुपयोग नभएको भन्ने खालको पनि हामीले अहिले सञ्चार माध्यममा सुन्यौँ, तपाईँको विचारमा के छ यो?
हजुर, होइन, मलाई त यसमा म एकदम I agree somehow. किन भन्नुहुन्छ भन्दाखेरि तपाईँको कस्तो रह्यो भन्दा हामीले ल यो बिचको लिकेजलाई छोडिदिउँ, यो बिचको लिकेज जुन चाहिँ अब नेताहरूले खाए कसले खाए भन्ने कुरा छोडिदिउँ, एकदमै ग्राउन्ड लेभलमा आएर पनि किसानलाई जब 90% अनुदानमा एउटा मेसिन पायो भने तपाईँको त्यसको मूल्य नै कस्तो हुने भयो भन्दा 90% जुन चाहिँ 10% लेस छ, जुन 10% छ त्यसको मात्रै चाहिँ उसले मूल्य बराबरको त्यसको चाहिँ उसलाई चाहिँ कदर हुने भयो।
हजुर हजुर
अनि लगानी त तपाईँको लगानीमा सब्सिडरी त सहयोग त गर्नुपर्छ, तर तपाईँको कस्तो भन्दा माथिदेखि नै लिकेज एक किसिमको आएर अनि रियल फार्मरमा, यो मैले कुन अर्थमा भनेको भन्दाखेरि रियल फार्मरमा चाहिँ त्यो कुरा पुगेको छ कि छैन, छ कि छैन, छ कि छैन, अब त्यो हेर्ने निकाय त एउटा छ नि त।
हजुर छैन छैन होला भन्ने खालको मेरो चाहिँ भन। हजुर हजुर
यदि रियल फार्मरमा त्यो अनुदान, रियल फार्मर जसलाई चाहिँ पुँजीको कारणले गर्दा चाहिँ आफ्नो चाहिँ कृषिको विकास गर्नमा चाहिँ समस्या पुगेको छ, त्यसलाई पुगेको भए चाहिँ त्यो कुरा एकदम सही हुन्थ्यो। बिचका लिकेजहरू त हेर्ने निकाय छ, भ्रष्टाचार नियन्त्रण अख्तियार र दुरुपयोग अनुसन्धान आयोग छ, उसले बोल्ला, उसको तथ्याङ्कले पनि केही बोल्ला होइन। त्यसमा मैले ठ्याक्कै एउटा कम्पनीको एज अ कम्पनी उसको हैसियतले केही बोल्न मिल्दैन।
हजुर हजुर
तर पनि तपाईँको रियल फार्मरमा पुगेर रियल इम्प्लिमेन्टेसन भएको छ कि छैन भन्ने क्वेसनमा चाहिँ रियल इम्प्लिमेन्टेसन चाहिँ मैले देख्दिनँ।
ए
एकदम ठ्याक्क जुन चाहिँ एक्सन ओरिएन्टेड भएर काम हुनुपर्ने थियो ग्रोथको लागि, प्रडक्सनको लागि, त्यो चाहिँ हुन सकेको छैन।
हजुर हजुर ए ल हुन्छ, धन्यवाद सर।
हस् हस्, धन्यवाद।
ल तपाईँको शुभ नाम पनि भनिदिनुहोस्।
मेरो नाम सन्तोष अधिकारी, म मुक्तिनाथ कृषि कम्पनी कोशी प्रदेश प्रमुख।
हजुर हजुर हजुर
म चाहिँ विषयको हिसाबले मैले एमएससी एग्रिकल्चर माटो विज्ञान तथा कृषि इन्जिनियरिङमा गरेको।
हजुर हजुर हजुर
तपाईँको चाहिँ मेरो घर चाहिँ तनहुँ नेपाल।
ए हुन्छ ल, धन्यवाद सर, धन्यवाद सर।
हस् सर।
दर्शकबिन, आज विशेष गरेर धरान बिचमा रहेको यो बेसार फ्याक्ट्रीमा रहेको यो मेसिनको हामीले डेमो हेऱ्यौँ र विशेष गरी यहाँनिर चाहिँ अब चाहिँ चाँडै नै यो सञ्चालन हुन लागिरहेको छ भन्ने लागिरहेको छ र विशेष एउटा मात्रै मेसिन हामीले आज यहाँ देख्न पाएका छौँ।
काम गर्नेहरू, मकै पोलेर बेच्नेहरू, अब फुटपाथमा चाहिँ सानो चिया बेचेर बेच्नेहरू सबै कारखानामा काम गर्न जान्थे नि, अब जाँदैन किनभने छैन। यो एउटा उद्योग खोलेर यो एउटा सानो एकदम लघु उद्योग हो यो चाहिँ।
ओम दाजु, ओम दाई, ओम दाजु,
यो चाहिँ ठुलो उद्योग त होइन, एउटा लघु उद्योग हो। तर यो क्षेत्रको, यही क्षेत्रको भनौँ न किसानहरूले उत्पादन गरेको के भन्छ बेसारको चाहिँ बजार पायो भनेदेखि उत्पादन गर्छन् नि।
ओम दाईले बोलाउनु।
उत्पादन गर्नलाई के अरे
आउनुहोस् बोलाउनुहोस् यहीँनिर
गरेर मात्र हुँदैन, त्यसलाई चाहिँ बजार चाहिँ हुनुपर्छ। राम्रो बजारको व्यवस्था गरिदिने, प्रोसेसिङको व्यवस्था गरिदिने हो भने अब किसानले त उत्पादन त जति नगर भने पनि उत्पादन गर्छ।
अब डाक्टर साहब, जसरी अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ यो उत्पादन जानुपर्छ भनेर यो खोल्नु भएको छ उहाँले, होइन? उहाँको यो सोचलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि यो सोचलाई कसरी लिने भन्ने प्रश्नै भएन क्या। यो सोच भनेको राम्रो सोच हो, यो कसरी लिने भन्ने कुरै होइन, यो गर्नुपर्ने सोच हो।
हजुर,
यो
जस्तो अन्य ठाउँमा त देखिएन यो खालको, होइन? उहाँले ल्याउनु भयो नि।
बुद्धि नभएर देख्दैन नि नेपालीहरू चाहिँ। अब त्यो मैले भने नि नेपालीहरूमा उत्पादन गर्नुपर्छ होइन, उद्योग धन्दा चलाउनुपर्छ भन्ने बुद्धि छैन, बुद्धि छैन के। अब त्यस्तो बुद्धि
अर्को माथि गएर
20 किलो लगाएको भनौँ न, 20 किलो लगाएर ट्रायल गरेको भन्छ ल।
यो पालिकाको कुनै पनि मेयर, कतिवटा 700 कतिवटा मेयर अध्यक्षहरू छन्, कसैको पनि दिमागमा आएन, यो हर्क साम्पाङ भाइको दिमागमा आएको छ होइन। अब तर यो खोलेर अब यसलाई राम्रोसँग सक्सेसफुल्ली चाहिँ चलाएर यसलाई चाहिँ बेचेर मार्केट लिएर एउटा ब्रान्ड बनाएर बेच्न सफल भयो भने अरूले बिस्तारै सिक्दै जान्छ।
हस्,
साहब अलिकति म बोलौँ, अलिकति मिडिया साथीलाई रिक्वेस्ट गर्न चाहन्छु। आदरणीय हाम्रो वैज्ञानिक तथा डाक्टर महावीर साहब अनि हाम्रो 1 नम्बर प्रदेशको मुक्तिनाथ कम्पनीको हाम्रो सभा प्रदेश प्रमुखज्यू, यता हाम्रो आदरणीय दाई कुन्दन श्रेष्ठ दाजु, हाम्रो व्यापार व्यवसायी दाजु, यता समीरजी स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू, यता हाम्रो मणि दाई 1 नम्बर 5 नम्बर वडाको स्वतन्त्र नागरिक समाज अध्यक्ष, यता हाम्रो टेक्निसियन साथी प्रदीप, सबैलाई सम्बोधन, हाम्रो उपाध्यक्ष हाम्रो कुलुङ, हाम्रो सचिवज्यू ओम दाजु, यता हाम्रो खगेन्द्र दाई, सम्पूर्ण मिडिया साथीहरू, आज हामी केही साथीहरू छौँ। माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समिति पनि उपस्थित छौँ र आज चाहिँ हामीले यो बेसार माया धराने बेसार फ्याक्ट्रीको चाहिँ हामीले चाहिँ मेसिन इस्टाब्लिस गरेर चाहिँ इन्स्टलेसन गरेर चाहिँ ट्रायल गरेको, प्राविधिक साथीहरू इटहरीबाट आएर चाहिँ होइन, यो मेसिन चाहिँ कस्तो पिन्छ कि पिँदैन, कस्तो आउँछ भनेर हामी ट्रायल गरेको। यो ग्रान्ड ओपनिङ होइन, यो ओपनिङ मेयर साहबको कन्सेप्टमा मेयर हर्क साम्पाङ श्रम पिताको उहाँको परिकल्पना, उहाँको भिजनमा चाहिँ हामीले बेसार फ्याक्ट्री चाहिँ हामीले चाहिँ इस्टाब्लिस गरेको र यो अहिले बेसार फ्याक्ट्री सञ्चालन हुन गइरहेको छ र यसको आज उद्घाटन होइन, मिडियाकर्मीबाट फेरि गलत मेसेज जाला, मेयर साहबको बिना उपस्थिति नै बेसार फ्याक्ट्रीको चाहिँ उद्घाटन भयो भन्ने जाला होइन, तर त्यो होइन। यो चाहिँ हामीले चाहिँ मेसिन ट्रायल गरेको। यहाँनिर हाम्रो प्रमुखज्यू पनि हुनुहुन्छ, टेक्निसियन साथी हुनुहुन्छ प्रदीपजी। यो चाहिँ हाम्रो ट्रायल थियो मेसिनको, चेक गरेको भनौँ न। अनि र सायद आज चेक पनि परीक्षण पनि सक्सेस भएको सबैले नै हामीले देखिहाल्यौँ साथीहरू होइन। र अब यसको चाहिँ अब आज हामीले 20 किलो बेसार चाहिँ लिएर हामीले चाहिँ ट्रायल गऱ्यौँ। ट्रायल चाहिँ सक्सेस भएको भने अब मेयर हर्क साम्पाङज्यूलाई हामी गएर सञ्चालक समितिले चाहिँ हामी उहाँलाई चाहिँ रिपोर्ट दिन्छौँ। त्यसपछि यसको सुचारू रूपमा बेसार फ्याक्ट्री हाम्रो माया धराने बेसार फ्याक्ट्री चाहिँ सञ्चालनमा ल्याउनेछौँ भन्ने सम्पूर्ण मिडिया मार्फत सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म अवगत गराउन चाहन्छु। Thank you so much. नमस्ते, गुड इभिनिङ, सेवा सेवाहरू। के छ?
ल, सबैलाई नमस्कार। म सन्तोष अधिकारी। म चाहिँ पश्चिम नेपाल, तनहुँ नेपालबाट अहिले मुक्तिनाथ कृषि कम्पनीमा आएको। हाम्रो डाक्टर साहब चाहिँ मेसिनरीको विज्ञ भने जस्तै म चाहिँ तपाईँको कृषि पढेको, म माटोमा उ गर्ने मान्छे, त्यही भएर मेसिनको विषयमा म त्यति धेरै त जान्दिनँ। तर लामो समय 10 वर्ष जस्तो टिचिङ करियरपछि अहिले चाहिँ यसमा जोइन गरेको छु। मैले चाहिँ यो फ्याक्ट्रीमा तपाईँको हामीले चाहिँ अब एक हिसाबले अनौपचारिक रूपमा चाहिँ अब हामीले धरानको जनतालाई चाहिँ जिम्मा लगायौँ होइन, एक हिसाबले यो यतिको सफल परीक्षण गरिसकेपछि अब यसमा पनि फेरि यतिमा हाम्रो लायबिलिटी चाहिँ सकिँदैन, किन भन्दा कुनै पनि सप्लायर्सले मेसिन बेचिसकेपछि होला त्यसको एउटा टर्मसम्म विदाउट कस्ट होला, एउटा टर्मपछि विथ कस्ट होला, तर यसलाई चाहिँ भोलि यसलाई चाहिने हरेक पार्ट पूर्जाहरू उपलब्ध गराउनु पर्ने जिम्मेवारी पनि सधैँ सप्लायर्सको रहन्छ। त्यो मानेमा आफ्नो जिम्मेवारीको लागि मुक्तिनाथ कृषि कम्पनी जे जे हाम्रो जिम्मेवारी हो र फर्दर अरू पनि चाहिँ हामी चाहिँ मुक्तिनाथ कृषि कम्पनीले थोरै यतिको मिडियाको साथीभाइको बिचमा मैले भन्नुपर्छ, मुक्तिनाथ कृषि कम्पनीले उत्पादनमुखी सहकारीहरूलाई एआरसी भनेर डेभलप गरिरहेको छ, कृषि स्रोत केन्द्र एग्रिकल्चर रिसोर्स सेन्टर भनेर, बजारमुखी सहकारीहरूलाई एआरसी भनेर, वितरणमुखी सहकारी भनेर डेभलप गरिरहेको छ। यसरी कम्प्लिट एउटा इकोसिस्टममा काम गर्ने कम्पनी भएको भएर यो फेरि यो प्राइभेट कम्पनी पनि होइन, यो पब्लिक भनेको तपाईँको सेयर होल्डरहरू, नम्बर्स अफ प्रमोटर सेयर होल्डरहरूको कम्पनी हो। समहाउ प्राइभेट जस्तै भए पनि तपाईँको पब्लिक हुँदै गर्दाखेरि तपाईँ हाम्रो कम्पनी हो, काहीँ न काहीँ तपाईँ हाम्रो कम्पनी हो, किन भन्दा तपाईँ हामी मध्ये कतिजना यसको सेयर होल्डर हुन सक्छौँ होइन। त्यो भएर चाहिँ हाम्रो तर्फबाट, मुक्तिनाथ कृषि कम्पनीको तर्फबाट बेसारमा मात्रै होइन अरू कमोडिटिजमा पनि हामीले गर्न सक्ने केही कुराहरू रह्यो भने चाहिँ हामी सधैँ तयार रहनेछौँ भन्दै मैले चाहिँ है मेरो दुई शब्द यहीँ टुङ्गाएँ।
अन्त्यमा ओम दाजु के बोल्नु? ए दाजु बोल्नु, सचिवज्यू छ केही?
होइन
दाजु बोल्नु, 2 मिनट लाइन बोलिदिनु।
होइन होइन ए होइन, सम्पूर्णलाई नमस्कार। यहाँहरूले चाहिँ नि अब एक वर्ष भइसक्यो यो के अरे भवनहरू बनेको, मेसिन आएको पनि, यो इन्स्टल गरेको नि करिब करिब 9 महिना भयो।
हजुर सर,
विभिन्न प्राविधिक कारणहरू, विभिन्न समस्याहरू आइपर्छ। त्यो समस्या बावजुद पनि आज परीक्षण गर्न हामी सफल भएका छौँ। यो माया धराने बेसा धरान उपमहानगरपालिकाको मेयर साहब हर्कराज राईजीको जुन सपना, त्यो सपना आज यो पहेँलो बेसार पुरा हुँदैछ।
टिका लगाइदिनुहोस्
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अब बिस्तारै के अरे हाम्रो बजारमा हाम्रो आमाहरूको, छोरीचेलीहरूको, हाम्रो चेलीहरूको भान्सामा यो पहेँलपुर बेसार, माया धराने बेसार जाँदैछ भन्ने म अनुरोध गर्न चाहन्छु। र हामीले सम्पूर्णले माया गरिदिनुहुन्छ। यो बेसारलाई चाहिँ माया गरेर के अरे खरिद गरेर होइन सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा विश्वास लिएको छु। धन्यवाद।
अन्त्यमा सानो जोड्न चाहन्छु, सम्पूर्ण उपस्थित हाम्रो डाक्टर महावीर साहब लगायत हाम्रो टेक्निसियन, हाम्रो मुक्तिनाथ कम्पनीको स्टाफ र हाम्रो सञ्चालक समिति सबै र सम्पूर्ण मिडियाकर्मी, म यो माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समितिको अध्यक्षबाट सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, हस्, thank you.
हुन्छ।
ल, यसो गरेर हामी।
मात्रै बजारमा जान अलिकति यो त अब हाम्रो त के भन्छ एउटा त अब र मेटेरियल्स भनौँ न अहिलेसम्म त यसले गर्दाखेरि यसलाई प्रशोधन गरेर, प्रशोधन त भइ नै सक्यो र पनि यसलाई प्याकेजिङको सिस्टममा जानुपर्ने हुन्छ।
हो,
प्याकेटको सिस्टममा गर्दाखेरि हामी अलिकति खर्च पनि प्याकेटमा अझै पनि हाम्रो टाइम लाग्ने हुन्छ, किनभने त्यसको प्याकेज बन्दाखेरि अब हामीले कम्तीमा 3 लेयरको बनाउनुपर्छ है। त्यसले गर्दा त्यो 3 लेयरको बनाउँदाखेरि अब त्यसमा अब टाइम लाग्छ, अब पैसाकै हरेक कुरा आउँछ है। त्यसले गर्दाखेरि अलिकति टाइम लाग्ने नै हुन्छ। त्यसले प्रतीक्षा गर्नु अब लगभग हाम्रो अब भनौँ न प्रतीक्षा सुरु भयो है।
सुरु भयो। उपाध्यक्षज्यू।
त्यही धन्यवाद। अब आज हामी यति गर्न सक्सेस भइयो।
हजुर सर,
त्यसले गर्दाखेरि हामीसँग प्याकेजिङ मेसिन पनि आइसकेको छ, अलरेडी आइसकेको छ।
हजुर सर।
त्यसलाई पनि टेक्निसियन उहाँहरू हुनुहुन्छ। त्यसले गर्दा उहाँहरू अब भनौँ मेसिनरी सम्बन्धी, प्याकेजिङ सम्बन्धी उहाँहरू आइडिया सिकाउनुहुन्छ, सिकौँला होइन। त्यसपछि तपाईँहरू समक्ष आउने नै छ, प्रतीक्षा गर्नु। Thank you.
हुन्छ, हस्, thank you सबैजनालाई, धन्यवाद।
धन्यवाद। सहकारी।
दर्शकबिन, यहाँनिर हामीले आज विशेष गरेर यो धरान बिचमा रहेको बेसार फ्याक्ट्रीको यहाँ मेसिनको बारेमा चाहिँ ट्रायल भएको थियो। हामीले डेमो हेऱ्यौँ र विशेष गरी यो चाहिँ अझै पनि उद्घाटन भइसकेको छैन। मेसिन कतिको चालु अवस्थामा काम दिन्छ दिँदैन भनेर आज ट्रायल मात्रै गरिएको हो। र यहाँनिर आज थुप्रै नै हुनुहुन्छ, यहाँ महावीर पुन पनि हुनुहुन्छ र यहाँनिर थुप्रै हाम्रो स्वतन्त्र नागरिक समाजका दाजुभाइहरू पनि यहाँनिर हुनुहुन्छ। र दर्शकबिन, आजको यो भिडियो चाहिँ विशेष गरी म तपाईँलाई यो बेसार फ्याक्ट्रीको बारेमा यति नै देखाउन चाहेँ। म तपाईँलाई अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, सेवारो।